ल, मेरो छोरीले आजबाट चाहिँ स्टार्ट गर्छ। ल, मेरो छोरीले ल स्टार्ट गर बाबु।
हेलो अनि नमस्ते सबैजनालाई। आज फेरि हाम्रो नयाँ मुकबाङमा सबैलाई स्वागत छ। आज हामीसँग छ यो पोर्क धराने च्वाचे र रायोको मासु, रायोको साग छ।
रायोको मासु।
अनि मम्मीसँग चाहिँ रायोको साग, अनि यहाँ चाहिँ जाते कलेजो अनि कुखुराको मासु छ ल। अनि यहाँ चाहिँ हाम्रो ढुङ्ग्री, यहाँ भयो सलाद भयो, अनि यहाँ चाहिँ हाम्रो आज कालो दाल।
कालो दाल।
घिउ राखेर बनाएको है।
आफैले बनाएको अचार छ ल। यो चाहिँ सुकुटीको।
अब हामी सुरु गर्छौँ।
राँगाको मासुको अचार छ ल, राँगाको। यो चाहिँ ओभर पिरो छ क्या, लास्ट पिरो छ।
लगाएर खाने।
मेरो छोरीलाई पेट दुख्यो भन्दै थियो अस्ति खाने बेलामा।
मासु नखाने।
म चाहिँ थोरै हालेर खानु पऱ्यो।
एक कति केजी खुर्सानी लगाएको यहाँ?
ए, खुर्सानी त कुरै नगर अब।
आम्मामा।
ओभर।
ल, म चाहिँ नखाने।
खाने हो अचार? मेरो छोरीलाई चाहिँ पेट दुख्यो अरे, अब म मात्रै खान्छु ल।
सुरु गरौँ ल अब।
ल ल, सुरु गरौँ ल।
बुढो तिन चारवटा खुर्सानी त नखानु न।
अचार त खाइदिउँ न कहिले काहीँ।
कहिले काहीँ होइन नि, तपाईँ डेली खानुपर्छ।
दाल हालिदिउँ छोरी?
म लगाउँछु कि लगाउनु न। होइन, असर गर्दैन भन्दा खाँदा केही फरक पर्दैन।
असार होइन, भदौ हो।
मक्सिर हो, मक्सिर।
असार गइसक्यो मेरो छोरी।
छोरी त मक्सिर हो नि।
यो चाहिँ लेमन पानी खानु पऱ्यो आज।
खानु ल तपाईँहरू पनि जाति कलेजहरू।
ल। खाऊ न खाऊ।
मेरो कालो दाल चाहिँ फेभरेट है, फेरि यस्तो मनपर्छ।
ल, मेरो छोरीले आज चाहिँ सबै पकाएको, बिहानदेखि मेहनत गरेर मेरो छोरीले बनाएको छ। कस्तो छ टेस्ट गरेर मेरो छोरीलाई भन्छु ल। ल खाएँ ल, खाऊँ है हजुरहरू सबैजना है। ल खाऊँ ल।
ल खाएँ ल साथीहरू।
कस्तो भएछ?
मिठो छ।
मिठो मिठो। मलाई खुर्सानी दिनु एउटा। यसो त हरियो खुर्सानी। भयो।
पिरो।
मेरो छोरीले बनाएको आज सुँगुरको मासु।
दामी।
झरिरहेको ए मासु झरिरहेको कि यतापट्टि साइडबाट।
साग।
अचार चाहिँ ओभर पिरो छ क्या।
पिरो मात्र होइन, मिठो पनि मिठो छ।
ओभर पिरो।
राँगाको अचार चाहिँ मेरो बुढीले बनाइदिएको, मिठो छ।
मैले बनाएको हरेक कुरा मिठो। आफ्नो तारिफ आफै गर्दैछु मैले है। के कसो?
गर्नुपर्छ।
हालेर खानु है यता महोदयहरू। खानुहोस्।
ल है साथीहरू, हाम्रोतिर त साग पनि अब किलोको हिसाबले पाउनु थाल्यो। किलोको हिसाबले फर्स्टचोटि सुनेको हिजो मैले, किलोको हिसाबले। मुठाको हिसाबले त सुनिरहेको थिएँ, किलोको हिसाब पाव आधी किलो कति लाने र अब त सिस्टम चेन्ज भइसक्यो है साथीहरू। ल।
80 रुपियाँ आधी किलो ल्याएको हामीले है। छक परेको म त हिजो त।
फर्स्टचोटि सुनेको मैले यस्तो।
दाल दियो त।
छ। काँक्रा।
राख्नु दे। काँक्रा। पिरो भयो।
दाल।
दियो।
हजुर। दाल हालिदिनु पर्ने?
मलाई लिनु छ।
ल। अचार ओभर पिरो छ क्या, त्यही भएर आज चाहिँ यहीँ अचारको तिनवटा खोर्सानी खाइदिएको, मिठो भएछ।
खाना छ है, ल्याइदिउँ?
भयो। खाऊ। ल्याइदिउँ?
म त भयो।
पिरो भयो म त लास्टै। अब एक चम्चा हातले नै हाल्ने अप्ठ्यारो भयो नि त है। आखिर हामी खाने हो अहिले।
के हुँदैन।
ओ my God, पिरो।
बस।
हो? थप्नु पऱ्यो।
भयो।
अब यो अलि दिनपछि होइन, 5 रुपियाँ मुठो, 10 रुपियाँ मुठो पाउँछ हौ साग।
हो।
अहिले चाहिँ आम्मामा, किलोको हिसाबले फर्स्ट टाइम सुनेको मैले।
फर्स्टचोटि ल्याएको मैले।
हुन त गर्न दुःख हुन्छ, गाह्रो हुन्छ नि हुन त, तैपनि किलो चाहिँ फर्स्ट टाइमै सुनेको मैले। बाहिरतिर भन्दा महँगो हुन थाल्यो है।
हो।
My God, कस्तो गर्मी नै भयो पिरोले कि। दाल बुढो थोरै।
भयो मलाई। हो।
भन्नुहोस्। बुढो छ दाल दाउनु।
हो। त्यहीँ राखेको म खान्छु।
तातो भात, पिरो खुर्सानी है। आम्मा, नै पार्यो।
बेस्ट हुन्छ।
आज।
आज त मेरो छोरीले आफै बनाएको भएर टन्न खाँदैछ सुँगुर मासु त।
त्यस्तो होइन, जहिले खान्छ।
हामीले भन्दा मजाले खराएर बनाउँछ नि त नानीले है, कस्तो मजाले। यो सिपालु छ त्यो कुरामा पकाउन चाहिँ। Oh my God, भात ओभर हाल्छ नानी मलाई।
काँक्रा खानु? कस्तो मिठो भएछ रायोको साग लगाएर त।
मिठो भएछ।
किलोको हिसाबले ल्याएको छ, मिठो हुँदैन है? अहिले त मिठो हुन्छ, बेसी सिजन भएर होला। पछि फेरि आफ्नोमा टन्नै हुन्छ, खानै मन लाग्दैन फेरि है। कति हुन्छ पछि फेरि।
आज बाबा सुपर फास्ट हुनुभयो त।
मिठो भयो नि त, त्यही भएर।
बुढो कलेजो बाङ्गो चाख्नु न। कलेजो बाङ्गो।
भयो,
छ त।
सुँगुर मासु भयो।
मेरो बुढाले पाङ्ग्रा दिनु लगाएको। पाङ्ग्रा त मैले भेटिनँ त। साथीहरू हेर्छ पाङ्ग्रालाई एउटा। बुढो?
भयो, यहाँ सुँगुर मासु भयो, भयो।
भयो, भन्नुहोस्।
भयो।
बाबुले खाना खाइसक्यो नि?
बाबुले खाएर हामीले खाएको हो।
ओभर पिरो भयो खान्न भने फेरि कस्तो खाम क्रम क्रम टोक्न मन लाग्ने कुर्छ मलाई चाहिँ। पिरो पनि मिठो पनि।
अचार खुर्सानी तिनवटा हानिदिएको ओभर भयो।
तिनवटा त नखानु न, ओभर हुन्छ त्यो त। काँक्रा खानु? काँक्रा।
भयो।
खानु न, नबढ्नु न। पिरो। सबै पऱ्यो मलाई पिरोले।
ओभर भयो। भयो। मेरो छोरीले आज इन गर्छ, मेरो छोरीले इन गर्छ ल, हिजो छोराले गर्यो, आज छोरीले गर्छ।
मिठो भएर आज धेरै बोल्यो कि म।
कागती नफाल ल, खाऊ ल, पानीसँग।
छैन, रस छ।
ओभर होला। इन गर्दै बाबु।
लो, आज हामीले सबै खाइसक्यौँ। मम्मीले चाहिँ थोरै उपार्नु भएछ।
कलेजो बाङ्गो आउनु परेछ है।
अनि काँक्रा सलाद अलिअलि छ। यो ढुङ्गा।
काँक्रा पिस।
अब हामी खाइहाल्छौँ बिस्तारै, होइन, यो चाहिँ यो ढुङ्गीहरू।
बिस्तारै अब।
ल, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? कृपया कमेन्ट गर्नु, लाइक गर्नुहोस् र सेयर गर्नु चाहिँ नबिर्सिनु होला। ल, आज यति भन्दै हामी बिदा गर्न चाहन्छौँ।
Bye Love you all.
bye bye.